क्वेसन नम्बर 12 मा हेर्नुहोस् त के भनेको छ सबैले। Given is the summarize statement of cash के हो pertaining to an artist of the previous income year. आर्टिस्टको क्यासको इन्फर्मेसन दिएको छ, रिसिभ एन्ड पेमेन्ट एकाउन्ट दिएको छ। रिसिभ एन्ड पेमेन्ट एकाउन्टलाई हामीले क्यास बेसिसमा रेकर्ड राख्छौँ। क्लियरली बुझ्नुभयो? यो के को क्वेसन हो? Accessible income from profession. Profession है, प्रोफेसन हामीलाई एउटा रिसिभ एन्ड पेमेन्ट अकाउन्ट हुन्छ। रिसिभ एन्ड पेमेन्ट एकाउन्टलाई हामीले केमा राख्छौँ? क्यास बेसिसमा। इन्कम एन्ड एक्सपेन्डिचर आयो भने त्यसलाई केमा राख्छौँ? एक्रुअल बेसिसमा। हामीलाई रिसिभ एन्ड पेमेन्ट नै दिन्छ। यस्तो खाले क्वेसनमा सबैभन्दा पहिला एडजस्टमेन्ट पढ्नु पर्यो। Telephone and water or electricity expense are use equally for professional and personal purpose. Telephone, water and इलेक्ट्रिसिटीमा underline लाउनुहोस्। टेलिफोन एक्सपेन्सेसमा 50% भनेर लेख्नुहोस्। माथि तल होइन अन्डरलाइन लाउने, तल हेर्ने, माथि क्रेडिट पेमेन्ट साइडमा छ, पेमेन्ट साइडको सेकेन्डमा त्यहाँ 50% लानु पर्यो। ध्यान दिनुहोस् है। Compensation of rupees 2 lakhs for the breach of contract, त्यो कन्ट्र्याक्ट त्यो तोड्यो के, कन्ट्र्याक्टभन्दा बाहिर गयो। For a producer has not been it received, होइन, रिसिभ गरेको छैन भने क्यास बेसिसमा जाँदैन, रिसिभ जान्छ, पेड जान्छ, अरू जाँदैन। Gift from client include 2000 bad debts recovered which is not allowed for deduction previously भनेको गिफ्ट, यो रिसिभ साइडमा गिफ्ट भन्ने छ हेर्नुहोस् त, त्यसबाट 2000 घटाइदिनु पर्यो। गिफ्टबाट 2000 के गर्ने? माइनस गर्ने। Bad debts recover which not allowed भनेको छ। आउटस्ट्यान्डिङ स्यालेरी, अब रिसिभ एन्ड पेमेन्ट एकाउन्टमा आउटस्ट्यान्डिङ जाँदैन, जाँदैन है। अनि advisory fee include 5000 relating to 3 years ago, ठिक छ, इन्क्लुड छ, ठिकै छ। And in advance consultation fee rupees 10,000 it not included in above receive and payment account, यो 10,000लाई इन्कममा लैजाने होइन। एडभान्स रिसिभ गरे पनि रिसिभ एन्ड पेमेन्ट एकाउन्टमा त के हो त? इन्कम नै हो। यो 10,000लाई कहाँ लैजाने? इन्कममा लैजाने। अब माथि रिसिभ साइडमा हेर्नुहोस् त, ब्यालेन्स बिडी जाँदैन, रिसिभ फ्रम स्क्रिप्ट प्लेइङ जान्छ, receive from dance training program जान्छ, एडभाइजरी फी जान्छ, डिभिडेन्ड रिसिप्ट जाँदैन, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट इन्भेस्टमेन्टमा लैजान पर्यो है, लटरी इन्कम जाँदैन, फाइनल हो, गिफ्ट फ्रम क्लाइन्ट जान्छ। अनि एडजस्टमेन्टमा एउटा इन्कम छ, त्यो पनि सम्झिने। यो जोडेपछि ग्रस इन्कम आउँछ। एक्सपेन्समा कम्प्युटर पर्चेज फाल्गुन भनेपछि कम्प्युटरको के निकाल्नु पर्यो? डेप्रिसिएसन निकाल्नु पर्यो है। फाल्गुन भनेपछि कति बाई कति? 2/3। अनि कम्प्युटरको कति पर्सेन्टको डेप्रिसिएसन? 25%, अफिस इक्विपमेन्टको 25%। टेलिफोन एक्सपेन्सेस जान्छ, स्यालेरी टु एसिस्टेन्ट जान्छ, लाइफ इन्सुरेन्स प्रिमियम तल जान्छ, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट जान्छ, अफिस रेन्ट जान्छ, वाटर एन्ड इलेक्ट्रिसिटी जान्छ, ब्यालेन्स सिडी जाँदैन। ल सुरु गर्नुहोस्। Calculation of assessable income from कसको? प्रोफेसन होइन र? प्रोफेसन को भनेको छैन, for previous income. Previous income मेरो भनेको त्यो 2080-81 को सल्भ गरेँ हामीले। मोडल क्वेसन एकदम इम्पोर्टेन्ट छ है, एकदम राम्ररी बुझ्ने। ल इन्कममा के के छ हेर्नुहोस् त। रिसिप्ट फ्रम स्क्रिप्ट प्लेइङ कति हो? 5 लाख। Receipt from डान्स ट्रेनिङ प्रोग्राम कति हो? 2 लाख। एडभाइजरी फी कति छ हेर्नुहोस् त, 1 लाख। डिभिडेन्ड रिसिप्ट जाँदैन, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट इन्भेस्टमेन्टमा जान्छ। Lottery income 50,000, lottery income, Sorry lottery final हो है, हेर्नु त लेख्दा लेख्दै लटरी जाँदैन है, लेख्दा लेख्दै म गिफ्ट फ्रम क्लाइन्ट कति छ?
lottery income जान्छ।
Gift from clients 5,000 minus 2,000 कति गयो? 48,000। अनि लास्टमा के छ अरे? एडभान्स कन्सल्टेसन फी कति हो? 10,000। ग्रस कति आउँछ हेर्नुहोस् त, ग्रस इन्कम
8,58,000, 88,000।
8 लाख, ध्यान दिने है, लेस एलोवेबल डिडक्सन, इम्प्लोइमेन्टमा डिडक्सन हुँदैन, डाइरेक्ट एक्सेसेबल लेखेको ऐ योभन्दा अगाडिको क्वेसनमा। अब बिजनेस इन्भेस्टमेन्ट र प्रोफेसनमा पहिला आम्दानी जोड्ने ग्रस इन्कम अनि खर्च घटाउने, त्यसलाई भन्छ डिडक्सन है। एक्सपेन्समा के के छ हेर्नुहोस् त, डेप्रिसिएसन अन के, धेरै तामझाम गर्नु पर्दैन, यहीँ निकालिदिउँ है, अब बुझिसकेको छ। 1,80,000 इन्टु कति बाई कति, 2/3 हो कि नै? यसको कति पर्सेन्ट? 25%। वर्किङ नोटमा गरिरहनु पर्दैन कि, डाइरेक्ट गरे पनि हुन्छ। कति आउला? हजुर 30,000। अब टेलिफोन एक्सपेन्स कति छ? टेलिफोन एक्सपेन्स 30,000को कति पर्सेन्ट? इक्वल्ली भनेको भएर 50%, 15,000। त्यसपछि हेर्नुहोस् त के छ, स्यालेरी टु एसिस्टेन्ट्स कति हो? 170,000। लाइफ इन्सुरेन्स तल जान्छ, रिसर्च एन्ड डेभलपमेन्ट अलिक तल जान्छ, अफिस कति? Office rent 120,000। Water or electricity यसमा के छ अरे?
50%
यो टेलिफोन एक्सपेन्सेसमा के के गऱ्यौँ हामीले? दुइटैको 50% होइन? यो कति छ अरे यो? हजुर
50,000।
यो पनि 25,000 गयो होइन र? त्यसपछि हेर्नुहोस् त केही छ र अरू एक्सपेन्समा केही छ र? छैन। ल जोडेर बाहिर लैजानुहोस्, सबैले गर्ने। 2 लाख 3 लाख,
2,60,000।
एहे अझै छ नि त बाँकी, हामी उलाएन छैन र, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट छैन र?
त्यसपछि होला नि।
ए यो कति आउने भयो?
360 छ।
550 58बाट यो घटाउँदा कति आयो?
4,98,000। यो के आयो भन्नुहोस् त? एडजस्टेड ट्याक्सेबल इन्कम लस छैन के अरे, होइन र? पहिला लस अथवा before PCC and cost less के घटाउनु पर्यो? रिसर्च एन्ड डेभलपमेन्ट कस्ट। मैले सर्टकटमा आरएनडी कस्ट लेखेँ, बुझ्नुभयो नि? यहाँ अलि तल हुन्छ, म यता लेखिदिन्छु है, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट। ल यसको चाहिँ यता लेखिदिएँ है त मैले। के हुने भयो? 50% अफ 4,98,000 और एक्चुअल कति छ? Which ever is lace भनेको 20,000 आयो होइन र? एउटा मात्रै छ डाइरेक्ट, अरू छ र यहाँ जाने छैन। त्यति गरेपछि के आउने भयो? Accessible income from profession 98बाट 20 घटाउनुहोस् त कति आउँछ?
470.
4,78,000। अब यो ए को, अब बीमा क्यालकुलेसन अफ टोटल के? एक्सेसेबल इन्कम फ्रम के आयो? प्रोफेसन कति आयो? 4 लाख। अनि एक्सेसेबल इन्कम फ्रम कति छ हेर्नुहोस् त, एउटा इन्भेस्टमेन्टको अब डाइरेक्ट गऱ्यौँ है, interest on investment 1 lakh, business र प्रोफेसन एउटै एउटै भयो, एक्सेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट यो छ र नेल, यो जोडेपछि टोटल एसेसेबल इन्कम कति आउँछ? 5 लाख लेस एलोवेबल रिडक्सनमा के के जान्छ अरे? R D L H R P D F B है। अब रिटायरमेन्ट छैन, डोनेसन छ कि नै? रिटायरमेन्ट छैन, एलआइपी मात्रै छ, अरू केही पनि छैन है। एलआइपीको रुल्स के हो? 40,000 अरू एक्चुअल कति छ? 1 आफ्नो, which ever is 30,000 गयो। ल यो घटाउँदा के आयो? टोटल ट्याक्सेबल इन्कम कति छ हेर्नुहोस् त, 5,48,000। गर्दै जानुहोस् है। अब यो सजिलै छ। बीमा सीमा के सोधेछ? ट्याक्स लायबिलिटी। ट्याक्स लायबिलिटी एजुम कुन स्ट्याटस? सिङ्गल स्ट्याटस मान्नु पर्यो। फर्स्ट कति? 5 लाख्सको निल, इम्प्लोइमेन्टमा भयो भने 1%, अरू सबैमा निल। ब्यालेन्स कति बाँकी रह्यो हेर्नुहोस् त, 48,000को कति पर्सेन्ट? 4800 होइन र? ट्याक्स लायबिलिटी 48,000। ल 4800। अब अरू यहाँभन्दा तल केही घटाउनु पर्ने छ र? छैन। यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ।